हाम्रो मतदाताहरूप्रति पूर्ण विश्वास छ कि हामी जो गठबन्धनबाट काठमाडौँको क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभाको निम्ति र प्रदेश सभाहरूको निम्ति जुन उम्मेदवारी हामीले साझा रूपमा दिँदैछौँ, त्यो भनेको हामी युवाहरूको नयाँ पुस्ताको आवाज बुलन्द गर्नको निम्ति हामी तयार हुँदैछौँ। नयाँ पुस्ताको एजेन्डाहरू बोकेर हामी आउँदैछौँ। हाम्रा राज्यका सार्वजनिक संस्थाहरूलाई सबलीकरण गर्ने, प्रभावकारी बनाउने एजेन्डा लिएर आउँदैछौँ र यी सम्पूर्ण जनताका एजेन्डाहरूलाई हामी एकदम पारदर्शी रूपमा सबैको निम्ति एकदम सहज रूपमा उपलब्ध हुने यो ढङ्गबाट हामी प्रस्तुत भइरहँदा मतदाताहरूले हामीमाथि विश्वास गर्नुहुनेछ, हामीलाई आफ्नो अमूल्य मत दिई विजय गराउनुहुनेछ। मङ्सिर 4 गते निर्वाचनमा सबै सहभागी हुनुहुनेछ भन्ने पूर्ण विश्वास छ। सर्वप्रथम हाम्रो पुस्ताले विगतमा जे जति हाम्रा उपलब्धिहरू भए त्यसमा टेकेर अब हामीले संविधानमा भएका हाम्रा मौलिक अधिकारहरू कार्यान्वयन गर्नेतर्फ हामी दृढ इच्छाशक्तिसहित भ्रष्टाचार मुक्त समाज बनाउनको निम्ति हामी प्रतिबद्ध छौँ। हाम्रा सार्वजनिक संस्थाहरूलाई प्रभावकारी बनाउन, सेवा प्रदान गर्नको निम्ति, जनताले दुःख नपाउने गरी त्यसको निम्ति हामी प्रतिबद्ध छौँ। युवाहरू लाखौँ लाखौँको सङ्ख्यामा विदेशमा हुनुहुन्छ, विदेशी भूमिमा हुनुहुन्छ, यो निर्वाचनमा सहभागी हुन पाइरहनु भएको छैन, उहाँहरूको निम्ति हामी बोल्दैछौँ र यही देशमा सम्मानजनक रूपमा उहाँहरूले काम गर्न पाउने अवस्था, त्यो वातावरण हामी सृजना गर्न चाहन्छौँ, त्यो गर्छौँ। यो अठोटसहित हामी चाहिँ यो क्षेत्रमा यहाँ रहेका यहाँका मौलिक प्रकारका समस्याहरू, चुनौतीहरूको पनि समाधान, बाटो, पानी, यहाँको सम्पदा होइन प्रवर्धन, पर्यटन, IT sector लगायत कृषि, यी सम्पूर्ण क्षेत्रहरूको ज्ञानसहित समस्याहरूको पहिचानसहित समाधान उन्मुख हुने गरी हामी तयार छौँ। हामीलाई पूर्ण रूपमा विश्वास गर्नुहोस् भन्ने अनुरोध गर्दछु। यो निर्वाचन क्षेत्र जनताको हो, कुनै पनि पार्टीको अथवा कुनै पनि व्यक्तिको हुँदै हुँदैन, होइन। त्यसकारण यो निर्वाचन क्षेत्रका जनताले जसलाई आफ्नो मत दिएर जिताउनुहुन्छ, यो क्षेत्रको प्रतिनिधि भएर उहाँहरूले जनताको तर्फबाट आफ्नो आवाज बुलन्द गर्ने हो, होइन। त्यसकारण पनि हामीले चाहिँ मतदातालाई केन्द्रमा राखेर कुरा गरौँ, होइन। अरू बाँकी भनेका तपसिलका कुरा।